नमस्कार, म आज यहाँहरूलाई कपाल झर्ने समस्याको बारेमा जानकारी दिन गइरहेको छु। कपाल कपाल मात्र नभएर एउटा सौन्दर्यको एउटा प्रमुख भाग नै हो। कपालले मानिसको सौन्दर्यमा निखार ल्याउने काम गर्दछ। तर अहिले धेरैजसो महिला, पुरुष र इभन कि बच्चाहरू पनि, बालबालिकाहरू पनि कपाल झर्ने समस्याबाट धेरै नै पीडित भइरहेको हामी पाउँछौँ। धेरैजनाको कपाल सामान्यभन्दा बढी झर्ने गरेको र यस्ता समस्या लिएर क्लिनिकमा धेरैजना बिरामीहरू आउनुहुन्छ। अब कपाल के कारणले गर्दा झर्छ त भन्दाखेरि कपाल झर्ने प्रमुख कारण भनेको हाम्रो खानपान हो। प्रमुख त हाम्रो खानपान हो। खानपान हाम्रो एकदमै अस्वस्थकर खानपान भइरहेको छ। जस्तो हामी जङ्क फुडहरू हामी खान्छौँ, प्याकेटका चिजहरू खान्छौँ, बाहिरकै खानेकुराहरू बढी हामी रुचाउँछौँ, जसले गर्दाखेरि हामीलाई पोषणको कमी भएर कपाल झर्ने समस्या हुन्छ। अर्को भनेको हाम्रो जीवनशैली, हाम्रो चाहिँ जीवनशैली एकदम अस्तव्यस्त भइरहेको छ। जस्तो हामी राति अबेरसम्म बस्ने, बिहान ढिलो उठ्ने, होइन, बाहिर सूर्यको सम्पर्कमा नजाने, बिहान छिटै नउठ्ने, घामको सम्पर्कमा हामी नजाने भएको कारणले गर्दाखेरि त्यो हाम्रो जीवनशैलीमा जुन गडबडी हुन्छ त्यो कारणले गर्दाखेरि पनि हामीलाई कपाल झर्ने समस्या हुन्छ। अर्को भनेको तनाव, जस्तो जानी नजानी तनाव लिन्न भने तापनि हामी तनाव लिइरहेका हुन्छौँ। दैनिक हाम्रो घरायसी क्रियाकलापहरूमा पनि तनाव भइरहेको हुन्छ, होइन, जसको कारणले गर्दा यो तनावको कारणले गर्दाखेरि पनि मानिसलाई कपाल झर्ने समस्या हुन्छ। अर्को भनेको हर्मोनल कारण, जस्तो हर्मोनल भनेको चाहिँ जस्तो महिलाहरू गर्भवती हुँदाखेरि अथवा बच्चा जन्माइसके पछाडि विभिन्न हर्मोनल चेन्जेसहरू हुन्छ, जसको कारणबाट महिलाहरूलाई सुत्केरी अवस्थामा, गर्भावस्थामा कपाल झर्ने समस्या हुन्छ। अरू भनेको चाहिँ जस्तो मेडिसिनहरू, विभिन्न मानिसले जस्तो रक्तचापमा प्रयोग गर्ने मेडिसिनहरू, होइन, रक्तचाप हुँदाखेरि खाने औषधिहरूको दुष्प्रभावको कारणले गर्दाखेरि, अनि अर्को डिप्रेसनमा प्रयोग गर्ने औषधिहरूको दुष्प्रभावको कारणले गर्दाखेरि पनि मानिसलाई चाहिँ कपाल झर्ने समस्या हुन्छ। अर्को भनेको वंशानुगत, जस्तो आमा दिदीहरूलाई छ भने, आमा बुवालाई छ भने त्यो पनि छोराछोरीमा त्यो चाहिँ कपाल झर्ने समस्या हुन्छ। जस्तो तालो हुने, होइन, त्यो समस्याहरू आउँछ। त्यसलाई चाहिँ हामी वंशानुगत रूपमा आएको कपाल झर्ने समस्या हामी भन्छौँ। यसरी यावत समस्याहरू छन्, यावत कारणहरू छन्। अब ती कारणहरूलाई चाहिँ हामीले पत्ता लगाएर चाहिँ हामीले त्यसको समाधानका बाटाहरू अपनाएको खण्डमा कपाल झर्ने समस्यालाई हामी रोक्न सक्दछौँ। अब कसरी यसको उपचार गर्ने त भन्दा तपाईँहरूले यसको उपचारको लागि चाहिँ एउटा योग्य होमियोप्याथिक चिकित्सकको सम्पर्कमा रहेर चाहिँ औषधि सेवन गर्नुभयो भने उहाँले चाहिँ खाने र लाउने औषधिहरू दिनुहुन्छ, जसको कारणबाट तपाईँको कपाल झर्ने समस्यालाई हामी सदाका लागि रोक्न सक्दछौँ। हस् त, धन्यवाद, नमस्कार।